You are watching favorite YouTube channel, New Creation Rai Santosh. सबैजनालाई नमस्कार, म सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्शक श्रोता महानुभावहरू। र आज फेरि म मौरीको भिडियो लिएर उपस्थित भएको छु तपाईँहरू समक्ष। र यो चाहिँ मेरो चाहिँ जुन चाहिँ छ बाकस जस्तो बनाएको छु मैले चाहिँ काठको है, फलेकाबाट, त्यसमा चाहिँ मैले चाहिँ पालिरहेको छु मौरीलाई। र म चाहिँ आधुनिक घरमा चाहिँ ट्रान्सफर गर्न लागिरहेको छु दर्शक महानुभावहरू। र एकताल मैले चाहिँ खोलेर हेरिसकेको पनि अवस्था छ यो घरको चाहिँ, यहाँनिर छ जुन चाहिँ यति कमजोर अवस्था छ, यति दयनीय छ यो घरको अवस्था चाहिँ दर्शक महानुभावहरू। र यसले चाहिँ अब चाहिँ गृहत्याग गर्ने लास्ट लास्ट सम्भावना यसको छ। मैले यसो नजर लाउँदा चाहिँ गृहत्याग गर्ने प्रबल सम्भव छ। किन भन्दाखेरि यसले वर्कआउट भनेको जिरो गरेको छ, जिरो, एकदमै जिरो, अथवा त्यसमा रानी छैन, दुईटामा एउटा है दर्शक महानुभाव। रानी छैन भने पनि तिनीहरूले काम गर्दैन, कहाँबाट गरोस् त सङ्ख्या नभएपछि है। बच्चाहरू चाहिँ प्रडक्ट हुने कुनै आधार हुँदैन, अथवा रानीले अन्डा पारिदिए पो होइन बच्चाहरू पनि सङ्ख्या बढ्छ दर्शक महानुभावहरू। र यस्तो अवस्था छ, मैले एकताल चाहिँ चेक गरिसकेको अवस्था हो यी। र भन्नुपर्दाखेरि यो घरबाट चाहिँ योभन्दा अगाडि चाहिँ फागुनतिर चाहिँ कम्तीमा पनि 4 हुल जति छुटेको होला, गयो होला। मैले चाहिँ टुटी भाँचिनँ, किन भन्दाखेरि मैले चाहिँ आफूले पनि अब निस्क्यो भने बाहिर रानी क्रिएट गरेर अथवा चाहिँ रानी बनाएर चाहिँ अर्को हुल छुट्यो भने चाहिँ ग्र्याब गर्नुको लागि, अठाउनुको लागि मैले चाहिँ त्यत्तिकै छोडिदिएँ। 2 हुल चाहिँ मैले अठाएँ पनि, समाएँ पनि, सफल पनि भएँ दर्शक महानुभाव, नभएको होइन। तर कम्तीमा 3-4 हुल चाहिँ, 4 हुल जति चाहिँ छुटेर गयो, अथवा भनौँ न 2 हुल चाहिँ मैले पक्रेँ, अब 2 हुल चाहिँ छुटेर गयो। किन भन्दाखेरि 24 घन्टा पनि त अब चाहिँ होइन, अब चाहिँ रुँगेर बस्न सकिँदैन दर्शक महानुभावहरू। आफ्नो काम हुन्छ, काम विषयले बाहिर गइन्छ, धेरै गाह्रो हुन्छ क्या। त्यसले गर्दाखेरि आधुनिक घार र यो यस्तो घरमा चाहिँ धेरै फरक हुन्छ दर्शक महानुभावहरू पाल्नको लागि। यो कुरो चाहिँ मैले आजभन्दा लगभग 13-14 वर्ष अगाडि नै मैले चाहिँ आफूले चाहिँ अनुभव गरिसकेको कुरो हो दर्शक महानुभावहरू। फ्रेममा पाल्नु अथवा चाहिँ रिडवालामा पाल्नु अथवा साइन्टिफिक हाइभमा पाल्नु र चाहिँ परम्परागत पालिने मुडे घर अथवा चाहिँ खोपे घर अथवा बाकसबाट बाकस जस्तो बनिने घरमा धेरै डिफ्रेन्स छ। There is two difference like hell and heaven भने जस्तै हो होइन, अब फरक हुन्छ क्या। अब त्यसले गर्दाखेरि अब म चाहिँ यसबाट ट्रान्सफर गर्न लागिरहेको छु। भित्रको यस्तो कमजोर अवस्था छ, तपाईँलाई म देखाउन गइरहेको छु है त दर्शक महानुभावहरू। हेर्नुहोस्, भित्र रानी छ छैन मलाई पनि थाहा छैन। हेर्नुहोस्, वर्कआउट गर्ने यदि म हेर्नुहोस्, यसको मुभिङ हेर्नु न, उडेको हेर्नुहोस् होइन। आउटगोइङ इन्कमिङ त एकदमै राम्रो गर्नुपर्ने, मैले खोलेर हेरेँ छैन, जिरो छ नि, हेर्नु छ त। अब यो भाग्ने तर्खरमा छ है त दर्शक महानुभावहरू, भाग्नु तर्खरमा छ। यसले चाहिँ अब चाहिँ माइग्रेसनको एकदमै कन्डिसन छ। त्यसले गर्दाखेरि बेला बेलामा घार निरीक्षण गर्नुपर्छ भनेको कारण यही हो। यस्तो अवस्था छ भने चाहिँ हामीले यहाँ चाहिँ क्विन गेट राखिराख्नु, क्विन गेट लगाएर राख्नुपर्छ। भित्र रानी छ भने फेरि हेर्नुहोस्, मुडे घरमा चाहिँ गाह्रो हुन्छ क्या यस्तोमा चाहिँ अब हेर्न पनि रानी छ छैन। अब चाहिँ साइन्टिफिक यस्तो हाइपमा हो भने चाहिँ अब होइन, अब मजाले उगारेर सट्टै हेर्न, अब ठक्कै हेर्न के कस्तो छ अवस्था, यसरी मजाले पल्टाइ पल्टाइ हेर्नुभयो, तलमा सबैतिर हेर्नु, सबै फ्रेममा चेक गर्नु मिल्यो, अनि सट्टै सफा गर्नु पनि मिल्यो। यस्तो हाइप यस्तै छ भने अब साइन्टिफिक हाइप ठक्कै फ्रेम अर्कोमा ठक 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 सारिदिने, यसलाई मजाले साफ गर्दा भयो है। धेरै फाइदा छ नि त दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि अब आकाश धरतीको फरक त्यसैले मैले भनेको हो, there is two difference like hell and heaven, I said like that होइन। अब मैले त्यसैले मैले भनेको यहाँ दर्शक महानुभाव। अब म यसको चाहिँ घार निरीक्षण गर्न गइरहेको छु है। हेर्नुहोस्, पुरा स्मोक पनि दिन्छु, हेर्नुहोस् यस्तो छ क्या अवस्था, हेर्नुहोस्। अनि हेर्नुहोस् मौरीको यस्तो अवस्था भएपछि हामीलाई यसले मोह खुवाउँछ त। हेर्नुहोस् यस्तो अवस्था हुने कारण धेरै छ। हेर्नुहोस् यहाँ रोगले ग्रस्त पनि गरिरहेको हुनसक्छ यसमा, जहाँसम्म यसलाई रोगले पनि ग्रस्त गरी पारिरहेको छ। अब यसको राम्रो राम्रो चाका म काटेर हाल्छु है, यहाँनिर चाहिँ फ्रेममा हाल्छु। अरू चाका चाहिँ म लगाउँदिनँ, किनभने भित्रभित्र रोगले ग्रस्त पनि पारेको हुनसक्छ। अब यत्तिकै छोडिदियो भने फेरि पछि अब मैन पुतलीले यो स्वाई बनाउँछ। दर्शक महानुभावहरू हेर्नुहोस्, अब मुनि किराहरू पनि लागिरहेछ, हेर्नुहोस् यस्तो मसिनो मसिनो किराहरू हिँडिरहेछ यहाँनिर छ, हेर्नुहोस्। यो चाहिँ अब यसले खासै बिगार गर्ने त होइन, हेर्नुहोस्, तैपनि यसले चाहिँ अब चाहिँ झरेको चाहिँ होइन, अब चाहिँ यस्तो कुटहरू भयो होइन, अब बच्चाहरू ड्यामेज, बच्चाहरू खान्छ, खाएर बस्छ। दर्शक महानुभावहरू हेर्नुहोस् यो।
त्यति साह्रो चाहिँ हानि गर्ने चाहिँ होइन है यो तलको मुनिको हेर्नुहोस्। र अर्को यहाँ म तपाईँलाई देखाउँछु, यहाँ मैनपुतलीले एट्याक गरेको छ यो घारमा। मैनपुतलीले एट्याक गरेको छ किन भन्दाखेरि हेर्नुहोस्, सबै थाहा यसबाट थाहा पाइन्छ। यो हेर्नुहोस्, सबै खाएको भनेको मैनपुतलीहरूले, साङ्लेले। यहाँ मैनपुतली यस्तोमा मैनपुतली हुनसक्छ। हेर्नुहोस्, गुजु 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 गर्छ क्या, चल्छ यस्तोमा यस्तोमा ला यस्तोमा हेर्नुपर्छ होइन। यहाँनिर हेर्नुहोस्, यस्तोमा मैनपुतली ए यहाँ सबै हेर्नुहोस्, यो सङ्क्रमण गरेको छ नि, यो सबै हो यस्तो मैनपुतलीले गर्दा हुन्छ क्या। यो सबै मैनपुतलीले अन्डा पार्छ है त दर्शक महानुभावहरू हेर्नुहोस्। ल यो लास्टमा म यो साफ पनि गरिदिन्छु। अब पहिला म चाहिँ यहाँ अब हेर्नुहोस्, 2 मुठी मौरी होला, 3 मुठी है। यसलाई म अब चाहिँ सेभ गर्न लागिरहेको छु। अब रेस्क्यु भनौँ, एक खालकै भनौँ, यो चाहिँ अब यसले अवश्य गृह त्याग गर्छ, 100% हो, स्योर। यदि रानी छ भने फेरि रानी बिचरा कसरी गर्नु, रानी छैन भने आज भनौँ भोलि भनौँ एउटा मर्छ दुईवटा मर्छ, यिनीहरूको आयु पुग्छ मर्छ, सक्यो त्यत्तिको सक्यो क्या। त्यसले गर्दाखेरि अनि यदि यहाँ रानी छैन भने पनि हामीले साइन्टिफिक हाइभमा मौरी पाल्नुको फाइदा त्यो छ। रानी यदि छैन भने पनि अर्काको घारदेखि हामीले चाहिँ अन्डा भएको र मसिनो चाहिँ लार्भा भएको होइन, 3 दिनसम्मकै, फेरि 3 दिनभन्दा उताको लार्भा दिएर काम छैन, 3 दिनभन्दा यताको मुनिको चाहिँ लार्भाहरू अन्डाहरू दियौँ भने फेरि के गर्छ भन्दाखेरि तिनीहरूबाट चाहिँ अर्को रानी क्रिएट गर्छ यिनीहरूले दर्शक महानुभावहरू। र हामीले चाका चाहिँ लगाइदिनुपर्छ फेरि अर्को घारको चाहिँ फेरि चाका त्यहाँ त्यहीँ भएको अन्डा भएको, त्यसपछि तपाईँलाई लार्भा भएको तपाईँको होइन, 3 दिनको लार्भा भएको, धेरै बच्चाहरूको सङ्ख्या भएको एक दुईवटा फ्रेम लगाइदियौँ भने चाहिँ त्यसपछि यिनीहरूले काम चाहिँ गर्छ है, नगर्ने होइन। तर फेरि के गर्नु पऱ्यो, फिडिङ चाहिँ फेरि हामीले बारम्बार गर्नु पऱ्यो। फेरि फिडिङ गरिएन भने काम छैन फेरि, किनभने अब समय सापेक्ष अब होइन रेनी सिजन पनि अब सुरु भयो अब त्यसले गर्दाखेरि हामीले फिडिङ चाहिँ गर्नुपर्छ। अब rainy season day by day अब स्टार्ट हुँदैछ, त्यसले गर्दाखेरि फिडिङ गर्ने कार्य पनि गर्नुपर्छ हामीले। किनभने मौरीलाई बचाउनु छ भने है अब मिहिनेत गऱ्यौँ भने यही चाहिँ फेरि घारबाट हामीले चाहिँ नेक्स्ट इयर फेरि मजाले मह खान सकिन्छ, घार चाहिँ विभाजन गर्न सकियो यही मौरीबाट। फेरि हेर्नुहोस्, हेला गरेको खोलाले बगाउँछ भन्छ नि त होइन। त्यसले गर्दाखेरि हामीले तर कन्टिन्युसन दिनु पऱ्यो, लेबर अलिकति गर्नु पऱ्यो है, लेबरिस हुनु पऱ्यो है दर्शक महानुभावहरू है, त्यो चाहिँ गर्नु पऱ्यो। अब म अलिकति काम गर्छु यसमा चाहिँ विशेष अब रेस्क्यु जस्तै छ, तपाईँले हेरिहाल्नुभयो। सबै फस्के चाका हेर्नुहोस्, भित्र पुरा यस्तो यिनीहरूले आक्रमण गरिरहेछ, यस्तो के खालको यो चाहिँ अब मौरी नभएर हो नि यिनीहरूले एकदमै एट्याक गरिरहेछ। त कालो एउटा खपटे किरा, यो खालको किरा हेर्नुहोस्, यो छ नि, यो हेर्नुहोस् मोटो यो खालको, यो टकटक यो खालको किरा क्या यो। यसले खासै चाहिँ हानि चाहिँ गर्ने होइन, त्यही पनि यो यस्तो रोग लाग्नु पनि एक खालको राम्रो होइन नि त, यो पनि रोगै हो, तर असर चाहिँ त्यति साह्रो क्षति चाहिँ पुऱ्याउँदैन यसले। फेरि हेर्नुहोस्, अब यसमा यत्तिकै छोडिदियो भने पनि के गर्छ भन्दाखेरि सबै अब मैनपुतलीले खतम बनाइहाल्छ। यो सही तरिका लगाएको छ है दर्शक त मानव, हेर्नुहोस् यहाँ लाउनु चाहिँ यसले यति सही तरिका हो क्या एकदम, किनभने यो डोप कहिले हराउँदैन नि त होइन। अब यो पहिला पहिला यही घारबाट मैले दर्शक त महानुभावहरू धेरै मैले मह काटेको थिएँ एकताल, तर रानी बिन भयो त्यो यो घारमा चाहिँ एकताल धेरै वर्ष अगाडिको कुरो है, यो चाहिँ फेरि म लगभग 10-12 वर्ष अगाडिको कुरो हो भनेको। त त्यसपछि निकै त बसाउनु धेरै मौरी बसाएको छु म, त्यही पनि तपाईँलाई भिडियो पनि म अपलोड गरिरहेको छु नि त होइन। तर कस्तो छ भने धेरै 10-12 वर्ष अगाडिको कुरो हो। यहाँ चाहिँ यति मैले हार्भेस्टिङ गरेँ होइन, एकताल मजाले गरेँ क्या, चित्त बुझ्ने गरी गरेँ मैले। त्यो मैले भिडियो अपलोड पनि गरेको छु, 10-12 वर्ष भइसक्यो होला सायद। यस्तोमा किराहरू हुन्छ, टकटकाउनुपर्छ, यस्तोमा किराहरू हुन्छ नि त होइन, टकटकाएर हाल्ने हो कि चाकालाई हाल्दा पनि। हेर्नुहोस् कस्तो बिजोग छ, हेर्नुहोस् झिँडा झिँडा छ हेर्नुहोस्, एकदमै हेर्नुहोस् कस्तो बिजोग छ यहाँ, हेर्नुहोस् चाकाको बिजोग हेर्नुहोस्, हेर्नु देख्नुभयो नि होइन, चाका कस्तो छ यहाँ, यो यस्तो हुन्छ यो, हेर्नुहोस् चाका। किनभने आँखामा चिल्यो भने दुर्दशा आइलाग्छ, दशा भनेको 12 बजेर आउँदैन दर्शक त महानुभावहरू। त्यसैले गर्दाखेरि है त यो सेफ्टीको लागि राम्रो हो लाउन। हेर्नुहोस् यस्तो पनि हेर्नुहोस्, तै पनि मौरी चाहिँ के गरिरहेछ, यसलाई चाहिँ यसको वरिपरि चाहिँ छ है मौरी, हेर्नुहोस् र पनि यस्तो छ मौरीको अवस्था, बिचरा घारको अवस्था हेर्नुहोस्, यस्तो अवस्था छ, कन्डिसन यति यस्तो अवस्था भइ भइ बसेको छ मौरी। यति दामी चाका लगाएको छ हेर्नुहोस्, कति ठुलो चाका छ लगाएको हेर्नुहोस्, यत्रो चाकाभरि होइन। अब चाहिँ यहाँसम्म लगभग यहाँसम्म म हाल्छ यिनीहरूले क्या, यदि यहाँसम्म म हाल्ने भए मुनि बच्चा हुने भए बच्चा कति राम्रो हुन्थ्यो। हामी चाहिँ वास्तवमा म भन्दा पनि बच्चा छ भने खुसी हुन्छौँ क्या हामी चाहिँ वास्तवमा। म चाहिँ भन्छु है, अब अरू चाहिँ को नि है, म चाहिँ भनौँ न, हामी नभनौँ, म चाहिँ बच्चा छ भने खुसी हुन्छु, किनभने बच्चाले गर्दा काम गर्ने हो नि त होइन। जनसङ्ख्या भयो भने त काम पनि हुने हो। कुनै कन्स्ट्रक्सनमा तपाईँको जनसङ्ख्या काम गर्ने कामदारहरू जनसङ्ख्या बढी भयो भने त अनि छिटो काम हुने हो नि त होइन। त्यसले गर्दाखेरि हेर्नुहोस् दर्शक त मानवहरू, यस्तो छ अवस्था। अब हेर्नुहोस्, अब यो व्याक्स यत्तिकै छोडिदियो भने पनि मनपुतली सखा पार्छ क्या। त्यसले गर्दाखेरि म चाहिँ यसलाई काट्न गइरहेको छु, खतमै बनाएको छ यो। यो मनपुतलीले ती अन्डा पारेर त्यो बच्चा लार्भा हुर्काएर ती उसको घरै त्यही हुन्छ क्या। यहाँ हेर्नुहोस् यस्तो अवस्था छ हेर्नुहोस्। उसले बिचरा यहाँ मह त हालिरहेछ, नहाल्ने होइन है, मह हालिरहेको छ अलिअलि हेर्नुहोस् त है, नगरेको होइन, त्यसले गर्नु त कोसिस गरिरहेछ, मह पनि हालिरहेछ यसरी हेर्नुहोस् त है, मह पनि छ फिलअप गरिरहेको, यता छैन, यो साइडमा छैन, यो साइडमा त छ फिलअप गरिरहेछ मह हेर्नुहोस्। यसरी यस्तो छ अवस्था, क्या करेगा जम्मा मौरी एक दुई मुठी होला यसमा, रानी चाहिँ छ कि छैन मेन त। हेर्नुहोस् बिचरा यस्तो अवस्था छ हेर्नुहोस्। अन्डा चाहिँ पार्नु चाहिँ पारिरहेछ है मुनि मुनि हेर्नुहोस्, अन्डा चाहिँ पार्नु त पारिरहेछ मुनि अलिअलि, अन्डा चाहिँ काम चाहिँ गरिरहेछ गर्नु चाहिँ, तर यो भनेको धेरै दयनीय अवस्थाको हो मौरी। हेर्नुहोस् यस्तो पनि हुन्छ मौरी, मौरीको हालत हेर प्रभु, के होला यस्तो बिचरा, एक मुठी चाहिँ होला हौ। अब यसलाई म चाहिँ बाँध्नु चाहिँ बाँधिदिन्छु है त, व्याक्सहरू बाँधिदिन्छु, एम्टी व्याक्सलाई। त्यो व्याक्सहरू भइहाल्यो त। दर्शक त महानुभावहरू हेर्नुहोस्, मैले रानी चाहिँ पक्रेँ। यहाँ यसमा अलिकति केजमा हाल्छु। एकदमै मौरीको सङ्ख्या एकदमै कम्ती छ हेर्नुहोस् दर्शक त महानुभावहरू। म चाहिँ दर्शक त महानुभावहरू यहाँ केजमा हाल्न गइरहेको छु। अब हेर्नुहोस्, बिस्तारो पक्रिनुपर्छ है, मर्नु पनि सक्छ फेरि। एकदमै हेर्नुहोस्, एकदमै धराप हुन्छ रानी चाहिँ एकदमै। रानी छैन भनेको धन्न रानी चाहिँ रहेछ है दर्शक त महानुभाव हेर्नुहोस्। काम गर्न सहज भनेर मात्रै है दर्शक त महानुभाव। अब म एक दुईवटा चाहिँ वर्कर बी हालिदिन्छु। चिल्नु चाहिँ चिल्नु खोज्दैछ उसले, गयो निस्क्यो। यहाँ मैले हेर्नुहोस् 3-4वटा चाहिँ हालिदिएँ है यहाँनिर, अब ताकि सेक्युरिटी होस् भनेर हो। अब यहाँ म राखिदिन्छु दर्शक त महानुभावहरू है मौरीलाई। मौरीको सङ्ख्या चाहिँ लगभग 2-3 मुठी मात्रै छ है दर्शक त महानुभाव हेर्नुहोस्। जम्मै 3 मुठी होला, 3 मुठी होइन 2 मुठी चाहिँ भनौँ न, 3 मुठी चाहिँ राखिदिउँ न। अब यति मौरीलाई बचाउनु कस्तो हुन्छ अब दर्शक त महानुभाव हेर्नुहोस् ल। अब यति मौरीलाई हामीले बचाउनु सक्नु पऱ्यो क्या। हेर्नुहोस्, हेर्नुहोस् टुरे मौरी, हेर्नुहोस् टुरे मौरी जम्मा 2 मुठी छ होला। धेरै आश छ मलाई यसबाट, म अब धेरै मौरी बनाइहाल्छु नि। यति छ नि 1-2 मुठी होइन, यति 2 मुठीबाट सोचे भन्दा बढी मौरी बनाउन सकिन्छ है दर्शक त महानुभावहरू हेर्नुहोस्। नेक्स्ट इयर तपाईँलाई म आगो देखाउँछु यसको अपडेट। नेक्स्ट इयर पनि पर्दैन, अब रेनी सिजन सकेपछि भनौँ न सुरु भइहाल्छ नि त। रानी नभएको भए चाहिँ अब अब अर्को रानी क्रिएट गर्नु लाउनुपर्छ होइन, तानतुन गर्नु पऱ्यो, अर्को हाइभबाट अन्डाहरू दिनु सक्नु पऱ्यो, मसिनो बच्चाहरू, अनि हुन्छ। रानी भएकोले ढुक्क भयो। ओके दर्शक तथा महानुभावहरू, मैले चाहिँ रानीलाई क्याप्चर गरिसकेँ र मैले चाहिँ रानी पक्रेर माथि भनौँ न मेरो आधुनिक घारभित्र हालिदिएको छु र अहिले मौरी तितर बितर भइरहेको छ। अहिले यहाँ यिनीहरू एकछिनमा एरेन्ज भइहाल्छ दर्शक तथा महानुभावहरू, किनभने यिनीहरूको प्रोमिनेन्ट ठाउँ यहाँ छ, यहीँ मात्रै प्रवेश गर्न एकदमै चाहिँ कोसिस गरिरहेको छ। तर मैले यहाँ धुवाँ अलिक लगाइदिएको छु मुनि र अब एकछिनमा यिनीहरू चाहिँ माथि फेरि भनौँ न रानी भएकोमा जान्छ दर्शक तथा महानुभावहरू है। र आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनुहोस्। स्पेसल्ली त मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हजुर सबैलाई मेरो अनुरोध छ, मेरो च्यानललाई प्लिज धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि आउने दिनहरूमा यसको अपडेट म फेरि लिएर आउनेछु। तपाईँहरू सबैलाई म देखाउनेछु जति पनि मेरो सपोर्टर हुनुहुन्छ। मौरीको सङ्ख्या एकदमै दुई मुठी मात्रै छ होला, हेर्नुहोस् 3 मुठी जति छ, धेरै भनेको 3 मुठी होला। तर यति 3 मुठी मौरीले पनि हामीले चाहिँ चाह्यौँ भने सोचे भन्दा राम्रो गर्न सकिन्छ, बनाउन सकिन्छ, सङ्ख्या धेरै बढाउन सकिन्छ, गराउन सकिन्छ दर्शक महानुभावहरू। तर कन्टिन्युसन दिनु पऱ्यो है यिनीहरूलाई चाहिँ है। मौरीलाई चाहिँ चिल्छ भनेर चाहिँ हामीले चाहिँ पर पर भाग्नु हुँदैन। आज विदाउट ग्लोभ्स मैले काम गरेँ, चिल्नु त अलिक चिल्यो होइन अब, तर केही हुँदैन चिलेर दर्शक महानुभावहरू है त। र फेरि आउने दिनहरूमा तपाईँहरूलाई यसको अपडेट म अवश्य लिएर आउनेछु। र आजको भिडियो कस्तो लाग्यो सबैजनाले मलाई साथ सपोर्ट माया गरिदिनु होला, माया गरिदिइराख्नु भएको छ सबैजनालाई म धन्यवाद दिँदै फेरि आउने दिनहरूमा मौरीको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्म लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यु क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। सबैजनालाई पुनः नमस्कार, जय मौरी। Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.